के तपाईँ पनि नेपाली टेक्स्ट टु भोइस जेनेरेट गर्ने वेबसाइटको खोजीमा हुनुहुन्छ? यदि छ भने चाहिँ तपाईँ राइट भिडियोमा हुनुहुन्छ। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई टप 3 रियलिस्टिक नेपाली एआई भोइस जेनेरेटरको बारेमा बताउनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सिधै सुरु गरौँ है त। थर्ड नम्बरमा रहेको छ स्पिचमा भन्ने वेबसाइट। सिम्पली तपाईँ स्पिचमा भनेर सर्च गर्नुहोला र स्पिचमा भन्ने वेबसाइटमा जानुहोला। यहाँनिर चाहिँ तपाईँले 2000 क्यारेक्टरको वर्डहरूलाई इम्पोर्ट गर्न सक्नुहुन्छ र अडियोलाई जेनेरेट गर्न सक्नुहुन्छ। सिम्पली तपाईँ यहाँ टेक्स्ट लेख्नुहोला र क्याप्चा फिल गरेर जेनेरेट गरिदिनु होला। यो स्पिचमा भन्ने वेबसाइट चाहिँ फ्री छ, तर यसको आउटपुट भने त्यति राम्रो छैन। त्यसको लागि चाहिँ हामी सेकेन्ड नम्बरमा जानुपर्ने हुनेछ। हाम्रो सेकेन्ड नम्बरमा रहेको छ लोवो एआई भन्ने वेबसाइट। सिम्पली तपाईँ नेपाली टेक्स्ट टु स्पिच लोवो एआई भनेर सर्च गर्नुहोला र यो फर्स्टको लिङ्कमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अलिकति स्क्रोल गर्नुहोला र स्टार्ट now for फ्रीमा क्लिक गरिदिनु होला। त्यसपछि गुगल आइडीसँग लगइन गरिदिनु होला र यहाँनिर यस्तो इन्टरफेस देखाउनेछ। यहाँ माथिपट्टि क्रिएट प्रोजेक्ट भनेर देखाएको छ, त्यहाँ क्लिक गरिदिनु होला र सर्ट भोइस ओभरमा क्लिक गरिदिनु होला र स्टार्ट प्रोजेक्टमा क्लिक गरिदिनु होला। तपाईँलाई चाहिँ यो साइटले 20 मिनटको अडियो जेनेरेट गर्न दिन्छ। त्यसपछि चाहिँ तपाईँलाई पे गर भनेर देखाउनेछ। त्यसको लागि पनि एउटा सोलुसन छ। तपाईँले टेम्प मेलहरू युज गर्न सक्नुहुन्छ वा डिफ्रेन्ट डिफ्रेन्ट जिमेल आइडी क्रिएट गरेर युज गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँले आफ्नो टेक्स्टलाई पेस्ट गरिदिनु होला र यसमा चाहिँ 5000 क्यारेक्टरको वर्ड हामीले इम्पोर्ट गर्न मिल्छ। सिम्पली हामीले जेनेरेट गरिसकेपछि चाहिँ यतापट्टि अडियो देखाउँछ, तर यो अडियोको डाउनलोड बटनमा क्लिक गर्यो भने चाहिँ हामीलाई पैसा तिर भनेर देखाउनेछ। तर यसको लागि पनि एउटा सोलुसन छ। त्यसको लागि हामीले राइट क्लिक गर्नुहोला र इन्सपेक्ट भन्ने अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ माथिपट्टि नेटवर्क भन्ने अप्सन दिएको छ, त्यहाँ सिम्पली क्लिक गरिदिनु होला अनि यहाँनिर अडियोलाई सिम्पली प्ले गरिदिनु होला। अडियोलाई प्ले गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कि एउटा मिडिया फाइल बनेको छ। यसलाई डबल क्लिक हानिदिनु होला र देख्न सक्नुहुन्छ कि हामीले अडियोलाई डाउनलोड गर्न मिल्छ। र हाम्रो लिस्टको फर्स्ट नम्बरमा रहेको छ गुगलको एआई स्टुडियो भन्ने वेबसाइट। गुगल एआई स्टुडियोको वेबसाइटमा जानुहोला र यहाँनिर नेटिभ स्पिच जेनेरेसन भन्ने अप्सन दिएको छ, यहाँ सिम्पली क्लिक गरिदिनु होला। अनि यता साइडमा देख्न सक्नुहुन्छ कि सिङ्गल स्पिकर अडियो र मल्टी स्पिकर अडियो भनेर देखाएको छ। यो सिङ्गल स्पिकर अडियो भनेको चाहिँ एउटा मात्रै एआईले बोल्छ र मल्टी स्पिकर अडियो भनेको चाहिँ दुईजनाले बोल्छ। यसको मतलब तपाईँले पोडकास्टहरू पनि जेनेरेट गर्न सक्नुहुन्छ यसबाट र तल भोइसहरू पनि चुज गर्न सक्नुहुन्छ। म चाहिँ सिङ्गल स्पिकर अडियोमा क्लिक गर्छु र यहाँनिर तपाईँले भोइसहरू चुज गर्न सक्नुहुन्छ। म चाहिँ डिफल्टमै रहन दिन्छु र यहाँ चाहिँ मैले पेस्ट गरिदिन्छु आफ्नो स्क्रिप्टलाई र यहाँनिर चाहिँ तपाईँले स्टाइल इन्स्ट्रक्सन दिन सक्नुहुन्छ। म चाहिँ केही पनि दिँदिनँ र सिम्पली रनमा क्लिक गरिदिन्छु र केही समयको वेटपछि चाहिँ यसले अडियो जेनेरेट गरेर दिनेछ, जुन हामीले इजिली डाउनलोड गर्न मिल्छ। सो यिनै थिए best realistic Nepali AI voice generator वेबसाइटहरू। सो तपाईँलाई चाहिँ अरू अरू फ्री वेबसाइटहरूको बारेमा थाहा छ भने चाहिँ कमेन्टमा अवश्य भन्नुहोला र यो भिडियो मन पर्यो भने चाहिँ मलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।